गुड मर्निङ एभ्रिवान, म केपी खनाल। अहिले बिहानी पख म यहाँ मेरो हातमा गुटखा छ। यो गुटखा किनेर खानका लागि होइन, यो गुटखा खाएर बाटोमा फ्याँक्ने हरेक ती युवा अथवा नेपालीसम्म भिडियो पुगोस् भन्नका लागि बनाइएको छ। देख्न सक्छौँ यो बिहानी पखको समयमा यस्ता बालकदेखि लिएर यस्तो व्यक्तिहरू सडकको सफाइमा हुनुहुन्छ। लम्की बजार फोहोर भयो, लम्की बजार होइन लम्कीको नाम नै फोहोर भयो भन्दै चिया पसलमा गफ हान्नेहरू र गुटखा खैनी खाएर देश बर्बाद भयो, देश खतम भयो भन्ने मान्छेसम्म यो खबर पुग्न चाहन्छु। तपाईँले खाएको गुटखा, खैनी, चुरोट, पान परागहरू जे छन् तपाईँको व्यक्तिगत इस्यु होस्, खानुहोस् या नखानुहोस्, तर खाएर बजारमा फ्याँकेर अनि बजारै बिग्रियो, देशै बिग्रियो भन्दै चियामा बहस गर्नेहरूलाई मेरो बिन्ती छ, अब चिया बहस होइन, गुटखा बहस होस्, चुरोट बहस होस्, जसले बाटोमा फोहोर फ्याँक्छ उनीहरूको विरुद्धमा बोल्ने आवाज होस्। उनीहरूको व्यक्तिगतसँग केही लिनु छैन, तर किनेर गोजीमा हाल्ने, गोजीमा हाल्दासम्म त्यो डस्टबिन भयो। किनेर तपाईँले गोजीमा हालिसकेपछि, प्रयोग खाइसकेपछि अर्को गोजीमा हाल्न मिल्दैन। सकभर डस्टबिनमा हाल्ने बानीको विकास गर्नुहोस्। डस्टबिन भेटिएन भने चारवटा गोजीमध्ये एउटा गोजीलाई डस्टबिन बनाएर फोहोर नगर्ने बानीको विकास गर्नुहोस्। के थाहा तपाईँले खाएको गुटखा खैनी मात्रै फोहोर हुन बन्द भयो भने यो ठाउँ सुन्दर, सफा, स्वस्थ हुन सक्छ। तपाईँको बजारमा कस्तो छ कमेन्ट लेख्न नबिर्सिनु होला अनि सेयर गरेर ती गुटखा खाने मान्छेहरूसम्म यो भिडियो पुगाइदिनु होला।